फोन गरौँ उसलाई,
म बोलाइरहेको छु।
फोन गरिरहेको
सत्यनारायण हाम्रो गुरुजी, मैले मन्त्रीज्यू मगाइदिन्छु र तपाईँ राख्नु।
त्यो आर्मी भाइहरूले
राख्ने होइन, उसलाई भोलि बिहानै दिएर पठाउनु पर्छ, सम्बन्धित ठाउँमा पुर्याइदिन्छ।
तपाईँले डायल गर्नु।
रक्सी खाने
नखाने कि मन्त्रीज्यू, मैले कहिले खाँदिनँ कि त्यो।
ए कहिले खानुहुन्न?
सुन्नु न मन्त्रीज्यू, त्यो बलरामलाई भन न बरु त्यो 20मा बुझाइदिनु लाग्यो खेमको लागि भोलि फर्स्ट आएर बुझाइदिन्छु त्यो पनि भनिदिनु त बलरामलाई।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आयोगको कुरा गरिरहेको छु कि, आयोगको कुरा गरिरहेको छु कि म तपाईँसँग।
आयोग भन्नाले
खेमपुनको लागि के 20मा बुझाइदिन्छु कि, गरिदिनु त, भनिदिनु त बलरामलाई, भनिदिनु त मन्त्रीज्यू।
हेलो, नमस्कार। बोलबा बात की भाषण करबा
तपाईँलाई दिएर कति हाँसिरहेको छु।
मलाई कति टेन्सन छ तपाईँको कुटमा।
तपाईँ टेन्सन नलिनुहोस् त, त्यो टेन्सन नलिनुहोस्। अब भोलि समस्या हल भइहाल्छ त मन्त्रीज्यूले।
कहाँ हुन्छ त्यसो भोलि छोराको तिथिको बर्थडे छ, उसलाई मन्दिर लानु छ। तिथिमा त भोलि हो नि त, यो स्वस्थानी पूर्णिमाको। अनि पशुपति लानु छ, त्यहाँबाट मम्मीकोमा सगुन लिन लानु छ। भोलि 79 वर्षको अन्तिम दिन।
भोलि खेमको हुन्छ शपथ ग्रहण, त्यसपछि तपाईँ चुलाएर पठाउनुहुन्छ, तपाईँ समस्या समाधान भयो
ए भगवान्, तपाईँकै अगाडि भनिरहेको छु र त्यसरी।
गर्नु त त्यति। तपाईँ दुइटा यत्रो हस्तीहरू गर्नु
ऊ हाम्रो मन्त्रीज्यूले एकचोटि भनिदिनु पऱ्यो कि बलरामलाई भन्छु न, त्यही पनि नमान्ने नै भन्छ।
भनिदिनु त मन्त्रीज्यू एकचोटि, मेरो एउटा मान्छे पनि नमनाइदिने भन्नु त।
कसले भने मान्छ?
त मान्दैन।
त्यो तपाईँसँग 100वटा काम पर्छ त्यसको भनेको, एउटा काम मात्रै तपाईँ एउटा काम नगरिदिनु हुन्छ। त्यही पनि सबैले प्रेसर दिएछ उसलाई, बाले समेत भन्यो होला बुझ्दै पऱ्यो भने बिहान।
होइन, ऊ
होइन, यो त पोलिटिकल नियुक्ति बेग्लै कुरो हो, जिल्लाबाट आउनुपर्छ, प्रदेशबाट आउनुपर्छ।
दाइ सिफारिसै आइसक्यो खेमपुनको, हेत्तेरी उसको त एकल सिफारिस भयो क्या मन्त्रीज्यू, निर्णय भएको छ प्रदेशबाट यसरी। यता हेर्नु, निर्णय प्रदेशले निर्णय गरेर पठाएको छ नि यसरी, यो खेमबहादुर पुन भनेर यसरी एकल सिफारिस आएको छ प्रदेशले निर्णय गरेर, जिल्लाले प्रदेशलाई पठाउने, प्रदेशले मन्त्रालयले पठाउने हो।
कहाँ जिल्लाबाट? अनि फेरि समस्या के छ?
अरू अरू मान्छे खेलिरहेको नि त त्यहाँ, यहाँ नि खरा खेलिरहेको नि त।
मन्त्रीज्यूले भनेपछि बाबुले मानिहाल्छ नि, एउटा मान्छे नमान्ने भन्छ, हजुरकै पार्टीको।
अब अहिले मन्त्रालयमा छ, यहाँ हुन्थ्यो भने आइहाल्थ्यो नेपाली रक्सी खान।
ए कसले भने चाहिँ मान्छ कि उसले मन्त्रीहरूमा पनि?
सुन्नु न,
हँ?
कहाँ छ कृषि मन्त्रीको, के अरे भूमि सुधार मन्त्रीको
सबै मन्त्रीले घर लगाउनु पऱ्यो।
लक्ष्मी पात्र छोरो,
छोरो त उता गएको छ, काठमाडौँ बाहिर छ।
उसलाई फोन गर्नुहोस्। यो भूमि आयोगको अध्यक्षको लागि कास्की होइन, कास्कीको जिल्ला कमिटीले सिफारिस गरेको छ, प्रदेशले पनि गरेको छ भनेको त्यो पक्का हो।
कास्की खमबहादुर पुन प्रदेशले निर्णय गरेर पठाइदिएछ।
तैपनि शङ्का छ, गडबड हुन्छ, कति लिन्छ, भोलिकै काम रह्यो।
1 बजे शपथ ग्रहण छ।
अहिले निस्किनु न घरबाट, अहिले आइरहेछ मन्त्रालयबाट बलराम, भेट हुन्छ, आउनु न, म बोतल दिन्छु, लिएर जानु, खुवाइदिनु, ओके गराइदिनु। माल कति लिन्छ अहिले लिँदैन। त्यो नियमले मिल्ने रहेछ, जिल्ला कमिटीले सिफारिस गरेको छ, प्रदेश कमिटीले
प्रदेशले निर्णय गरेर एकल निर्णय गरेर पठाइदिएछ।
भोलि गर्नु।
जिल्लाले चाहिँ 5जना गरेको छ क्या, तर प्रदेशले चाहिँ त्यो मात्रै छानेर एउटा मात्रै पठाइदिएछ कि।
दिपेन्द्रलाई भन्नु भाइलाई।
भन्नु त दिपेन्द्रले भन्नु त, मन्त्री चाहिँ यसो गर्छु सुन्नुहोस्, मैले अहिले 15 सोध्छु, बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको।
यसो हो, अदालतमा भने पर्सि उहाँले उसबाट गर्ने, सामान्यबाट गर्ने।
त्यो त मन्त्रीको हातमा हो।
मन्त्रीले यस र नो भन्न आउँछ अरे क्या, उहाँहरूलाई केही आउँदैन। त्यो पोखराको जग्गाले हाम्रो ठुलो ठुलो हेरिरहेको छ मन्त्री चाहिँ नि, हामी यहाँ हेरेर यसरी बसेर हुन्छ।
अनि यो 15 महिनामा के गरेर आउँछ त?
गरे त अलिअलि काम त त्यतिको पछि त लाइन होला नि, म लिएर आउनु त त्यो
15 महिनामा के गरे आइन्छ?
15 महिना त्यो 15 गरिन्छ के गर्ने हो? बिस्तारै यसले नगराउनु तपाईँ, भोलि गरौँ लाग्यो तपाईँको समय भोलि पर्सि समय गरौँला, खेप्न बनाउँ त। मलाई पोखरा पुग्ने बित्तिकै यहीँ मलाई 25 रुपियाँ हतपत भएको तपाईँ थाहै थाहै।
बुझेको छु त, तपाईँ बुझ्नु
म्याडमले मलाई के भनेको त, घरै नआइज त भने।
बुझिहाल्छ नि बिचरा। दिपेनजी
छलफल चलिरहेको थियो,
कास्कीको गर्नु न हामीले के गर्नु मेरो दाईहरू चाहिँ कास्की जिल्ला।
के खानुहुन्छ त?
केही नखाने कि मन्त्रीज्यू? तपाईँको त्यत्रो चिया खाएको देख्नु भन्नु, माछा मछली केही नखाने।
माछा खानुहुन्छ?
अब माझीको नाम माछा खान जाने तपाईँले काम गरेपछि। हुन्छ हुन्छ, गर्ने सबै गर्ने।
आउनु न त, फेरि तपाईँ भन्दैन भने त पास भइसकेपछि त सकियो।
सर्टै सर्ट रहेछ त, कुच्चिने हो। तपाईँ दुइटा कुरा गर्नु एकछिन, तपाईँ दुइटा कुरा गर्नुहोस् क्या, म टोइलेट गरेर आएको नि, चप्पल नदेख्ने।
बस्नु न, त्यहाँ बस्नु न, केही आउनु न।
मम्मी तपाईँको फोन आएको छ क्या?